सो गाइस, यो चाहिँ म बसेको होटेल हो। बाहिरबाट हेर्दा चाहिँ एकदम सानो जस्तो देखेको थिएँ, तर भित्रबाट आउँदा चाहिँ ठुलो रहेछ यहाँभित्र। सो म चाहिँ एकछिनको लागि बाहिर घुम्न जाँदैछु। यो चाहिँ होटेलको ब्याक साइड हो र फ्रन्ट साइड चाहिँ हाइवेतिर फर्केको छ। So hello everyone, welcome back to my next vlog. र म चाहिँ एकछिन रुममा बस्न झ्याउ लाग्यो अनि त्यही भएर बाहिर निस्किँदैछु। र म यो होटलबाट चाहिँ एकछिन घुम्नको लागि बाहिर निस्केको। र होटलमा चाहिँ एउटा बाबु रहेछ यहाँ सानो, लास्ट चाहिँ इन्ट्रेस्टिङ कि होइन, के भन्छ क्यामेरा भन्छ ऊ भन्छ होइन। र यहाँदेखि चाहिँ म लेफ्ट जान्छु। म चाहिँ बस्नु धेरै बेर झ्याउ लाग्यो कि म हल्का यसो अध्ययनमा झ्याउ लाग्यो अनि त्यही भएर बाहिर निस्केको। र मैले चाहिँ तपाईँहरूलाई यहाँदेखि लेफ्ट परासी जाने बाटो, र मैले चाहिँ तपाईँहरूलाई मैले इक्जाम दिने ठाउँ देखाउँछु। र यो चाहिँ होटल एटी। यसको चाहिँ अनलाइनमा चाहिँ मैले यसो रेट हेरेको थिएँ, मेबी 3500 भन्दा माथि थियो जस्तो लाग्थ्यो। भोलि पर्सि घुम्न आइयो भने चाहिँ त्यसमा नि बसिन्छ, तर अहिले चाहिँ अर्कै कामले आएको नि त विशेष, अनि त्यही भएर चाहिँ नर्मल होटलमा बसिएछ। जे होस् ठिक छ, तातो पानी आइहाल्छ, चिसो पानी पनि आइहाल्छ, त्यति भएपछि भइहाल्यो नि। र अस्ति आउँदाखेरि चाहिँ यो पुरै बाटो चाहिँ ढुँडी लाएर है, शीतलहर लाएर बाटो चाहिँ एकदम पुरै हुन्छ नि, ढुँडी लाएर चाहिँ बाटो पनि देखेको थिएन। आज चाहिँ आनन्द रहेछ, घाम लागेको छ साँझमा, चिसो चिसो पनि छ, न्यानो न्यानो पनि छ। र मैले चाहिँ भोलि आएर मेरो हस्तलेखनको परीक्षा चाहिँ यो स्कुलमा हो, भैरवा मल्टिपल क्याम्पस। र यता चाहिँ मेरो फर्स्ट टाइम हो यो यता बाटोमा ड्राइभिङ चाहिँ। म धेरै यता चाहिँ के छ भन्ने कुरा मलाई खासै थाहा छैन, यत्तिकै झ्याउ लाएर चाहिँ म घुम्न निस्केको। सिद्धार्थनगर भ्रमण गर्नुभएकोमा धन्यवाद। बालापुर भन्ने ठाउँ रहेछ यो, तर म चाहिँ योभन्दा अगाडि जाँदिनँ चाहिँ। यहाँदेखि चाहिँ म टर्निङ लिन्छु। कहाँ गइन्छ त्यहाँबाट? र अस्ति आउँदा चाहिँ मैले एउटा होटलमा चाहिँ नास्ता खाएको थिएँ र त्यहाँको स्वाद चाहिँ मलाई एकदम मन परेको थियो क्या, अनि त्यहीँ गएर फेरि म नास्ता खान्छु एकछिन। र हाइवेमा आएपछि चाहिँ हाइवेको कुरा छुट्टै छ है, आनन्द, जति चलाए पनि मन मर्दैन क्या हाइवेमा। र आफू चाहिँ अलिकति सुरक्षित हुनु पऱ्यो, यताउता साइडमा हेरेपछि राइड चाहिँ मजा भइहाल्छ। हाट बजार, र म चाहिँ धेरै तलसम्म जाँदिनँ, यसो एकछिन। जस आज चाहिँ मौसम छ्याक्क खुलेको छ, राइड गर्दा चाहिँ मजा आइरहेछ।
यहाँभन्दा धेरै तल चाहिँ जाँदिनँ है, म यहाँदेखि युटर्न लिन्छु। अनि यहाँभन्दा यति माथि छ क्या मैले एकदम रुचाएको नास्ता, त्यहाँ गएर नास्ता खान्छु। अनि चाहिँ बस्ने होटेलतिर निस्कन्छु। यो एउटा आकाशे पुल किन हो बिचमा रोकै चल। कता हो? यहाँ चाहिँ मैले रुचाएको होटल छ। सो म चाहिँ अब नास्ता खाएर निस्केको। म पनि सिधै जानुपर्ने छ नि त, त्यही भएर चाहिँ सरेन हौ line. A it is on, let's make a right. यो चाहिँ रहेछ देवकोटा चोक। कति लामो गाडी। र म बसेको होटेल चाहिँ गाउँ हो। म बसेको होटेल चाहिँ मुनलाइट रहेछ। अगाडिबाट हेर्दा चाहिँ खासै देखेको छैन, तर भित्र चाहिँ बबाल रुमहरू। यो साइडबाट हिँड्छु र साँझमा राम्रो देखिन्छ होला सायद भ्यू है। साँझ चाहिँ म आउँदिनँ। हल्का लाइटहरू चाहिँ बल्न सुरु भइसकेको छ यो पोलहरूमा। सो यति बेला चाहिँ बाइकमा हिँड्दा चाहिँ मौसम कुल छ क्या दामी। म चाहिँ कहाँबाट जान्छु भन्दा उपल्लो लाइनबाट। फेरि यहाँ पनि जाम। म यहाँदेखि जान्छु कता भन्दाखेरि राइटमा, र जान्छु कौन बाटो भन्दा अझै राइटमा गएर शाखा बाटोमा। र यो सानो बाटो हिँड्यो भने चाहिँ ट्राफिकमा बस्नु पर्दैन नि त, त्यही भएर धेरै जसोले यो सानो बाटो पनि हिँड्छ, सानो गल्ली। र यो चाहिँ भाटभाटिनी भैरवाको। बस्ने होटल चाहिँ यही हो र म बस्ने होटलमा आइपुगेँ। र आजको लागि यति मात्रै। र मैले चाहिँ अब बाइकभित्र राखिहाल्छु पार्क गरेर।